Welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा तथा ब्याङ्किङ तयारीको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू र नोट्सहरू समेत निशुल्क उपलब्ध हुने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गरी अधिकतम फाइदा लिनुहोला। आजको यस भिडियो मार्फत मैले कक्षा 11 को अकाउन्टिङको कम्प्लिट नोट प्लस फर्म्याट्स र हिसाबहरू सजिलैसँग मिलाउनको लागि सम ट्रिक्सहरू समेत राखेर एउटा पिडिएफ नोट प्रिपेयर गरेको छु। तपाईँहरूले उक्त पिडिएफ नोट भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी सजिलै डाउनलोड गर्न सक्नुहुन्छ र उक्त नोटलाई प्रिन्ट गरेर अथवा आफ्नो मोबाइलमा, कम्प्युटरमा आफ्नो कम्फर्ट अकर्डिङ सजिलै अध्ययन गरेर राम्रो मार्क्स लिन सक्नुहुन्छ। तपाईँको यो नोटले एज अ होल पुरै बुक कभर गरेको छ। यो नोट पढ्नुहुन्छ भने you don't need any books है। तपाईँ यो यति धेरै पावरफुल छ यो नोट कि तपाईँलाई अरू कुनै पनि मटेरियलको आवश्यक पर्दैन। तर तपाईँले यो बुक पढ्नुहुन्छ भने प्रोपरली स्टडी गर्नुहोला। अनि यसमा इम्पोर्टेन्ट भएको कुराहरू हाइलाइट गरेको छ, ती कुराहरूलाई पनि अलिक बढी नै फोकस गरेर पढ्नुहोला। र तपाईँको अकाउन्टको क्वेसनहरू, थ्योरीको क्वेसनहरू त योभन्दा बाहिर जाँदै जाँदैन र यसको तपाईँको न्युमेरिकल पार्टको पनि राम्रो हेर्नुभयो भने योभन्दा बाहिर जाने चान्सेस कमै हुन्छ। यसले तपाईँको त्यति बेसिस बनाउँछ। ओके, सरसर्ती हेरौँ, बाँकी तपाईँहरूले यसलाई भिडियोको डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरी डाउनलोड गर्नुहोला र पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ। ओके, फर्स्टमा तपाईँको अकाउन्टिङ कन्सेप्टको कुरा, बुक किपिङको कुराबाट राखेको छ। बुक किपिङ भने अथवा अकाउन्टिङ भने के हो त भनेर तपाईँको डेफिनेसन्सहरू यसरी दिएको छ। Okay, book keeping is a recording of financial transactions like sales, purchase, income, receipt and payments by a individual or organization भनेर दिएको छ। सिम तपाईँको यो ब्याकग्राउन्डको कुरा भयो। अनि कोर डेफिनेसन हेर्नुहुन्छ भने book keeping is the science and art of correctly recording in a book of these all business transactions that results in a transfer of money or money's worth भनेर तपाईँको आइरन चार्टरको डेफिनेसन पनि यसरी राखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। ओके, अनि बुक किपिङको अब्जेक्टिभ्सहरू एन्ड भयो, प्रिन्सिपल्सहरू यसरी सबै कुरा राखेको छ। This is the first chapter. Okay, and then तपाईँको फर्स्ट च्याप्टरकै अर्को पार्ट अथवा यसलाई सेकेन्ड च्याप्टर पनि भनेर कुनै बुकमा त्यस्तो राखेको पाइन्छ। अकाउन्टिङ साइकलको कुरा, अकाउन्टिङ टर्मिनोलोजिजहरू यहाँ दिएको छ। तपाईँहरू इलेभेनको स्टुडेन्ट भने अझ अकाउन्टमा स्टार्टिङ पोइन्टको स्टुडेन्ट हो। कतिपयले त क्लास 9 10मा पनि अकाउन्ट पढ्नुभयो होला, तर कतिपयले चाहिँ इलेभेनबाटै अकाउन्ट स्टार्ट गर्नुभएको हुन्छ। उहाँहरूको लागि this is the most important है। यसले तपाईँको फ्युचरसम्मलाई धेरै हेल्प गर्छ। यसलाई चाहिँ अलिक बढी नै फोकस गर्नु होला। यसरी तपाईँहरू नोटलाई सबै सरसर्ती हेरेर डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर प्रोपरली स्टडी गर्नुहोला। यदि तपाईँलाई यस्तै अरू नोट्सहरू पनि चाहिन्छ भने भिडियोको तल तपाईँहरू देख्न सक्नुहुन्छ, च्यानलमा क्लिक गरी त्यहाँबाट आफूलाई चाहिएको नोट्सहरू डाउनलोड गर्नुहोला। र यी नोट्सहरू युजफुल छन् जस्तो लाग्छ भने तपाईँहरू साथीसम्म सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। एन्ड then finally च्यानललाई स्टिल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। Thank you, good luck.